यहाँको बाटो घाटो, यहाँको आलु किवी हो, जडीबुटी, अलैँची, यसको प्रशोधन केन्द्र बनाइयो भने सबैले काम पाउँछन्। त्यस्ता मेगा प्रोजेक्टका विषयवस्तुमा राज्यको ध्यान आकर्षित गर्ने। फेरि अहिले मैले खाटा बनाइहाल्छ भनेर त्यस्तो झुटा आश्वासन दिनु हुँदैन। म पार्लियामेन्टमा गएर अथवा त्यसको संसदमा गएर देशको ध्यान आकर्षित गरेर देशको बजेट र विदेशीहरूको ध्यान समेत केन्द्रित गराउँछु। मेरो काम त्यो हो क्या, बुझ्नुभयो? अब एकै सर्टमा सबै भन्न सक्दिनँ मैले। अब मेरो विषयमा मैले बोलेका चिजहरू फेसबुकमा छन्, टिकटकमा छन्, मेरो इन्टरभ्यूहरू छन् है, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ के के बोल्या रहेछ है।
म त त्यो त सबै के गर्छु, को मान्छेले के बोलेको थियो पहिला।
ल सुन्नुहोस्, बोलेको चिज, मैले बोलेका चिज राम्रो लाग्छन् कि लाग्दैनन्, अथवा गरेको चिज के छ, मेरो ब्याकग्राउन्ड कस्तो छ, एकचोटि राम्रो गरी मैले भन्नुभन्दा अरूबाट बुझ्नु ल।
ल ल ल ल, के के।
अहिले धेरै कुरा एकै चटमा गर्न सकिन्न।
एमाले देशलाई अप्ठ्यारो बनाउँदैन, सकेसम्म अप्ठ्यारै बनाउँछ। आफू कमजोर बाला थाहा छँदैछ।
आउँछु सचिव, आउँछु, फोन गरौँला। म यो जितेर, जिते पनि नजिते पनि, जितेर मात्रै भनेको छैन है। ल ल, अब निस्किने कहाँ हो?